नमस्कार साथीहरू, आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ नेपालका पुराना चर्चित कलाकारहरूको छोराछोरीहरू अहिले के गर्दैछन् त, कहाँ छन् तिनीहरू भनेर कुरा गर्नेछौँ। साथीहरू, नम्बर 6 मा रहेका छन् जयकिशन बस्नेत। जयकिशन बस्नेत एक समयमा दर्शकहरूले एकदमै धेरै रुचाएका कलाकार हुनुहुन्थ्यो। उहाँले विशेष गरी कमेडी गरेर दर्शकहरूलाई एकदमै धेरै हँसाउनुहुन्थ्यो। 120 भन्दा धेरै फिल्ममा काम गरिसक्नु भएको जयकिशन बस्नेतको जन्म विक्रम सम्वत 2040 साल असोज 17 गते काठमाडौँ जिल्लामा भएको थियो। अहिले उहाँ 41 वर्ष उमेरको हुनुहुन्छ। जयकिशन बस्नेतले आर्मी चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्नुभएको थियो। जयकिशन बस्नेतको सन्तानको कुरा गर्ने हो भने उहाँको एउटा छोरी र एउटा छोरा हुनुहुन्छ। जयकिशन बस्नेतको छोरीको नाम भने जान्वी बस्नेत हो। जान्वी बस्नेतले पनि केही नेपाली फिल्महरूमा काम गरिसक्नु भएको छ र चर्चित अभिनेत्री हुनुहुन्छ। यसैगरी साथीहरू, जयकिशन बस्नेतको छोराको कुरा गर्ने हो भने उहाँको छोराको नाम राजिन बस्नेत हो। उहाँले पनि अब छिट्टै नेपाली मुभी खेल्ने तयारी गरिराख्नु भएको छ। विशेष गरी एक्सन मुभी खेल्ने भनेर उहाँको तयारी रहेको छ। यसैगरी साथीहरू, नम्बर 5 मा रहेका छन् अभिनेता दिलीप रायमाझी। अभिनेता दिलीप रायमाझीको जन्म 2033 साल वैशाख 24 गते भएको थियो। दिलीप रायमाझीले भानुभक्त फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेका थिए। भानुभक्त फिल्म पछि उनले थुप्रै नेपाली फिल्महरूमा काम गरिसकेका छन्। उनका फिल्महरूको कुरा गर्ने हो भने दर्पण छाया, सुपरस्टार, जिन्दगानी, आफ्नो मान्छे, मामा घर लगायतका थुप्रै फिल्महरू रहेका छन्। दिलीप रायमाझीले सन् 2003 मा मन्जु रायमाझीसँग विवाह गर्नुभएको छ। उहाँको एउटा छोरी पनि हुनुहुन्छ। उहाँको छोरीको नाम भने दिव्या रायमाझी हो। दिव्या रायमाझीको अहिले नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै धेरै चर्चा परिचर्चा हुने गरेको छ। उहाँ अमेरिकामा बस्नुभयो, उतै पढाइ लेखाइ पुरा गर्नुभयो र अहिले नेपाल फर्किएर नेपाली फिल्म इन्डस्ट्रीमा देखिनु भएको छ। दिव्या रायमाझीले अभिनेता प्रदीप खड्कासँग एक्टर टेक वान फिल्ममा काम गर्नुभयो र त्यसपछि उहाँले पिताम्बर फिल्ममा पनि काम गरिसक्नु भएको छ। दिव्या रायमाझी पनि अहिलेका जल्दो बल्दो चर्चा परिचर्चा भएको ब्युटिफुल अभिनेत्री हुनुहुन्छ। साथीहरू, नम्बर 4 मा रहेका छन् अभिनेता शिव श्रेष्ठ। शिव श्रेष्ठको जन्म भने 2010 3 महिना 7 गते भएको थियो। अहिले उहाँ 71 वर्ष उमेरको भइसक्नु भएको छ। चलचित्र जीवन रेखाबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्नुभएको उहाँले त्यस पश्चात थुप्रै चलचित्रहरूमा काम गरिसक्नु भएको छ। शिव श्रेष्ठहरूको चलचित्रहरूको कुरा गर्ने हो भने चिनो, ठुलदाई, सगुन, संकल्प, मिलन लगायतका थुप्रै फिल्महरूमा काम गरिसक्नु भएको छ। शिव श्रेष्ठको पहिलो श्रीमतीबाट एउटा छोरा हुनुहुन्छ, उहाँको नाम शक्ति हो। उहाँले पनि नेपाली फिल्म खेल्ने मनसाय बनाउनु भएको छ। अब उहाँलाई पनि हामीले केही समयपछि नेपाली फिल्ममा देख्न सक्छौँ। नम्बर 3 मा हुनुहुन्छ अभिनेता भुवन केसी। साथीहरू, भुवन केसीको जन्म चाहिँ विक्रम सम्वत 2013 5 महिना 7 गते भएको थियो। उहाँ अहिले 76 वर्ष उमेरको भइसक्नु भएको छ। साथीहरू, भुवन केसीले चाहिँ 2040 सालमा आएको जुनी फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभएको थियो। जुनी पश्चात उहाँले थुप्रै नेपाली फिल्महरूमा काम गरिसक्नु भएको छ, जस्तै कुसुमे रुमाल, म तिमी बिना मरिहाल्छु, दुई थोपा आँसु, करोडपति जस्ता थुप्रै फिल्महरूमा काम गर्नुभएको छ। साथीहरू, भुवन केसीको दुईवटा विवाह भएको छ र दुवैजनासँग डिभोर्स पनि भइसकेको छ। उहाँको जेठी श्रीमतीको नाम विजया केसी हो भने दोस्रो श्रीमतीको नाम सुस्मिता केसी हो। हजुरहरूको मनमा अनमोल केसी कसको छोरा हुन् भनेर खेलिरहेको होला। साथीहरू, अनमोल केसी चाहिँ भुवन केसीको कान्छी श्रीमती सुस्मिता केसीको छोरा हुनुहुन्छ। साथीहरू, भुवन केसीको छोराछोरीहरूको कुरा गर्ने हो भने एउटा छोरी काजल केसी, त्यसै गरी अर्को छोरा विवेक केसी र एउटा अनमोल केसी रहेका छन्। अनमोल केसी चाहिँ अहिलेको नेपाली चलचित्र क्षेत्रको एकदमै लोकप्रिय नायक हुनुहुन्छ। अनमोल केसी अहिले 30 वर्ष उमेरको भइसक्नु भएको छ। उहाँले होस्टेल फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभएको थियो भने त्यसपछि उहाँले गाजलु, ड्रिम्स, क्रिक, क्याप्टेन ए मेरो हजुर 3 जस्ता थुप्रै सुपरहिट फिल्महरूमा काम गरिसक्नु भएको छ।
यसै गरी नम्बर 2 मा हुनुहुन्छ साथीहरू एक्सन स्टार निखिल उप्रेती। जस्तै धड्कन, दाग, मर्यादा, डोबाटो, पापी मान्छे, हामी तीन भाइ लगायतका थुप्रै फिल्महरूमा काम गरिसक्नु भएको छ। साथीहरू, निखिल उप्रेतीले पनि दुईवटा विवाह गर्नुभएको छ। उहाँको पहिलो विवाह 2059 सालमा कोपिला उप्रेतीसँग भएको थियो भने 7 वर्षको सम्बन्धपछि उहाँहरूको डिभोर्स भएको थियो। पहिलो श्रीमतीसँग डिभोर्स भइसकेपछि निखिल उप्रेतीले 2066 सालमा चर्चित अभिनेत्री सञ्जिता लुइटेलसँग दोस्रो विवाह गर्नुभयो र उहाँहरू बीच एउटा छोरा र एउटा छोरी हुनुहुन्छ। उहाँहरू दुवैजना अहिले उमेरले अझै सानै हुनुहुन्छ, त्यसैले फिल्म क्षेत्रमा अझै डेब्यू गरिसक्नु भएको छैन। स्क्रिनमा निखिल उप्रेतीको छोरा र छोरीलाई देख्न सक्नुहुनेछ। यसै गरी नम्बर 1 मा रहेका छन् अभिनेता विराज भट्ट। विराज भट्टले खुकुरी फिल्म मार्फत एउटा सानो रोलमा पुलिसको भूमिकामा अभिनय गर्नुभएको थियो। त्यसपछि उहाँले अग्निपथ फिल्ममा काम गर्नुभयो, जसमा विराज भट्टसँगै निखिल उप्रेती पनि हुनुहुन्थ्यो। अग्निपथ फिल्म भने सुपरहिट भयो, तर त्यस फिल्मबाट विराज भट्टको नाम भने चलेन। त्यस फिल्मले निखिल उप्रेतीलाई थप प्लस पोइन्ट गरेको थियो। त्यसै गरी दुर्गा फिल्ममा पनि विराज भट्टले काम गर्नुभयो। दुर्गा फिल्ममा भने विराज भट्टसँगै रमित ढुङ्गाना, रेखा थापा पनि हुनुहुन्थ्यो र दुर्गा फिल्म पनि हिट भयो। त्यसपछि उहाँले नन स्टप नेपाली फिल्महरूमा काम गर्नुभयो र विराज भट्ट पनि एक्सन स्टार भनेर चिनिन थाल्नुभयो। खलनायक, हिम्मत, दादागिरी, अग्नि ज्वाला, रक्षक, आफ्नो मान्छे आफ्नै हुन्छ, देवर बाबु लगायतका थुप्रै फिल्महरूमा काम गरिसक्नु भएको छ। उहाँ एक्सनमा मात्र नभएर डान्स गर्नमा पनि एकदमै अब्बल मानिनुहुन्छ। एक्सन स्टार विराज भट्टले नेपाली फिल्म इन्डस्ट्रीमा मात्र नभएर भोजपुरी फिल्म इन्डस्ट्रीमा पनि एक्सन स्टारकै रूपमा राज गर्नुभएको छ। अभिनेता विराज भट्टको विवाह सरस्वती भट्टसँग भएको छ र अभिनेता विराज भट्टको दुईवटा छोराहरू हुनुहुन्छ। पहिलो छोरा समीर भट्ट र दोस्रो छोरा सनिर भट्ट। अहिले समीर भट्टको नाम पनि नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन स्टारकै रूपमा आइरहेको छ। बाह्र गाउँबाट उहाँले आफ्नो एक्सन, एक्टिङ, डान्स सबै कुराहरू देखाइसक्नु भएको छ र दर्शकहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। पछिल्लो समय एक्सन फिल्महरू नेपालमा नबनेको अवस्थामा अभिनेता समीर भट्टले 15 वर्षसम्म भारतमा एक्सन, एक्टिङ सबै कुराहरू सिकेर पोख्त भएर बाह्र गाउँ फिल्मबाट डेब्यू गर्नुभएको हो र उहाँको डेब्यू एकदमै सफल भयो।